अबको करिब 3 सातापछि नेपाल प्रहरीले नयाँ नेतृत्व पाउँदैछ। अभिव्यक्तिका कारण होस् या कार्यशैलीकै कारण किन नहोस्, प्रहरी सङ्गठनलाई इतिहासकै सबैभन्दा बढी विवादित बनाएका हालका प्रहरी महानिरीक्षक आइजिपी बसन्तबहादुर कुँवरको 30 वर्षे समयावधि चैत 5 गते सकिँदैछ। अनिवार्य अवकाशमा जान लागेका उनको यो 2 वर्षे कार्यकालमा भताभुङ्ग भएको प्रहरी सङ्गठनको कमान्ड सम्हाल्न 3 जना अतिरिक्त प्रहरी महानिरीक्षक एआइजी प्रतिस्पर्धामा छन्। आइजिपी बन्न केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीका प्रमुख दीपक थापा, राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान प्रहरी एकाडेमीका प्रमुख तथा एआइजी सुदीप गिरी र काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीका प्रमुख तथा एआइजी टेकबहादुर तामाङको रस्साकसी छ। 8 जनाको दरबन्दी रहेको प्रहरीमा 5 जना एआइजी पनि अनिवार्य अवकाश हुने भएपछि बाँकी 3 एआइजी मध्येबाट एकजना आइजिपी बन्ने पक्का भएको हो। हालका आइजिपी कुँवरकै ब्याची अरू एआइजीहरू टेकप्रसाद राई, बुद्धिराज तामाङ, दुर्गा सिंह, कुबेर कठायत र भर्खरै एआइजीमा बढुवा सिफारिस भएका जनकराज भट्टराई पनि फुली लगाएको 2 साता मात्रै सेवामा रहेर चैत 5 गते नै अवकाशमा जाने भएपछि थापा, गिरी र तामाङको भिडन्त हुन लागेको हो। कुँवरभन्दा 6 महिनापछि प्रहरी सेवामा प्रवेश गरेका यिनै 3 जना मध्येबाट मन्त्री परिषदले एकजनालाई नियुक्त गर्दा प्रहरी सङ्गठनले 31औं महानिरीक्षक पाउनेछ।
तर सरस्वती सङ्गठनमा यत्रो वर्ष बिताएको मेरो अनुभवले के भन्छ भने उहाँहरू के अरे माथि आजको मितिसम्म पनि हैन गैर व्यावसायिक हरकत गरेको कुनै पनि कुरा चाहिँ नि बाहिर आएन। त्यसले गर्दा व्यावसायिक हिसाबले चाहिँ नि तिनैजना ठिक हुनुहुन्छ हैन। अब यो मध्ये छान्ने हो कि गभर्मेन्टले निष्पक्ष तवरले चाहिँ नि के अरे प्रहरी महानिरीक्षक छान्ने हो भने उहाँहरू तिनजना कोही पनि कम चाहिँ नि हुनुहुन्न। तर यी मध्येबाट पनि त अलिकति क्षमता गुण भएको त हुनुहुन्छ होला नि त तिनजना मध्ये पनि सरकारले निष्पक्ष तवरले चाहिँ नि चयन गर्नुपर्छ।
कुँवरभन्दा 6 महिनापछि प्रहरी सेवामा प्रवेश गरेका आइजिपीको दौडमा रहेका यी 3 जना 2052 भदौ 19 गते प्रहरी निरीक्षकमा नियुक्त भएका थिए। प्रहरी सेवामा एकै दिनबाट सेवा सुरु गरे पनि एआइजी बढुवा हुँदा भने फरक फरक मितिमा भएका छन्। 2079 चैत 8मा आइजिपी कुँवरसँगै थापाले एआइजीको दर्जानी चिन्ह लगाएका थिए। थापा एआइजीमा बढुवा भएको 18 दिनपछि गिरी र तामाङले दर्जानी चिन्ह लगाएका थिए। राजनीतिक फेरो नसमाई महानिरीक्षकमा नियुक्त हुन नसक्ने भएका कारण उनीहरू पनि अहिले तीव्र लबिङमा लागेका छन्। थापा अहिलेको सत्ताधारी दल नेपाली काङ्ग्रेस र एमालेलाई रिजाउन सक्रिय छन्। सिआइबीमा रहँदा थापाले काङ्ग्रेसबाट उपप्रधानमन्त्री रहेका प्रकाशमान सिंहकी दिदी रिता सिंह वैद्य जोडिएको बाल मन्दिरको सरकारी जग्गा प्रकरणमा मुद्दा नचल्ने गरी फाइल अघि बढाएका थिए। त्यस्तै भर्खरै प्रधानमन्त्री केपी शर्मा ओलीको जन्मदिनमा पनि अन्य प्रहरी अधिकारीहरू शुभकामना दिन बालुवाटार बाहिर पुष्पगुच्छा लिएर बसिरहँदा थापाले भने प्रधानमन्त्रीसँग भित्र लामो समय बिताएका थिए। यता काङ्ग्रेस निकट मानिने गिरीको सम्बन्ध शेखर कोइराला र बालकृष्ण खाँडसम्म राम्रो छ। यसअघि सिनियर विश्वराज पोखरेल भन्दा 15 महिनापछि एआइजीमा बढुवा भएका धीरज प्रताप सिंहलाई प्रहरी प्रमुख बनाएको नजिरलाई आधार मानेर आफू पनि महानिरीक्षक बन्न सक्ने आशमा गिरी देखिन्छन्। एउटै ब्याची र एआइजी हुँदा थापा आफूभन्दा 2 साता मात्रै सिनियर भएका कारण काङ्ग्रेसले चाहेमा आफूलाई एआइजी बनाउन सक्ने विश्वासमा उनी छन्। अर्कातर्फ एमाले निकट रहेका तामाङलाई प्रहरी प्रमुख बनाउन झापाका एमाले नेताहरू नै लबिङमा लागेका छन्। लामो समय अख्तियारमा काम गरेका तामाङको पक्षमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख प्रेम कुमार राई पनि लागि परेका छन्। टेकबहादुर एमाले नेतासँग राम्रो सम्बन्ध रहेका झापा ससुराली भएका पूर्व डिआइजी देवीलाल तामाङका ज्वाइँ समेत हुन्।
काम गर्ने व्यक्ति चाहिँदैन नेपालको राजनीतिमा। उहाँ के अरे नेताजीहरूलाई, सत्तामा रहने व्यक्तिहरूलाई काम गर्ने योग्य क्षमतावान प्रहरी महानिरीक्षक चाहिँदैन। उहाँहरूले भनेको डिट्टो गर्ने, फोटोकपी गर्ने प्रहरी महानिरीक्षक उहाँहरूले बनाउनुहुन्छ जहिले पनि। विगतको पनि नजिर हेर्नुहोस्, एक दुईजना तिनजना कोही प्रहरी महानिरीक्षक आफ्नो क्षमताले योग्यताले भए त्यो बेग्लै कुरा हो, तर बाँकी सम्पूर्ण जति प्रहरी महानिरीक्षकहरू हुनुभयो कहीँ न कहीँ पोलिटिकल दबावले नेताहरूले प्रशस्त खेलेका छन्। यसमेनलाई अगाडि सार्छन्। हेर्नुहोस्,
प्रहरी महानिरीक्षक बन्ने होडबाजीमा अस्वस्थ क्रियाकलापमा उत्रने गरेका विगत प्रहरी सङ्गठनमा छ। लामो समय एउटै सङ्गठनमा बिताएका प्रहरी अधिकारीहरू आइजिपीको दौडमा पुगेपछि अड्डा अदालतसम्म पुग्ने गरेका छन्। कतिपयले असन्तुष्टि जनाउँदै राजीनामा दिएका घटना पनि छन्। 29औं आइजिपी नियुक्त प्रक्रियाले प्रहरी सङ्गठनमा ठूलै हलचल ल्याएको थियो। सरकारले 29औं आइजिपीमा धीरज प्रताप सिंहलाई नियुक्त गरेपछि उनकै ब्याची एआइजी विश्वराज पोखरेलले राजीनामा दिएका थिए। उनी आफू आइजिपी हुनुपर्ने माग गर्दै सर्वोच्च अदालत गुहार्न पुगेका थिए। त्यसअघि 25औं र 26औं आइजिपीको नियुक्तिमा समेत विवाद देखिएको थियो। 2073मा 25औं आइजिपी नियुक्त गर्दा सरकारले एआइजी जयबहादुर चन्दलाई नियुक्त गरेको थियो।
तर आफू आइजिपी हुनुपर्ने दावी गर्दै उनकै ब्याची नवराज सिलवाल सर्वोच्च पुगेका थिए। त्यसपछिका आइजिपी नियुक्ति समेत विवादरहित बन्न सकेनन्। सरकारले 2074मा 26औं आइजिपीका लागि सर्वेन्द्र खनाललाई नियुक्त गर्दा सर्वेन्द्रभन्दा आफू सक्षम भएको दावीसहित खनालको कमान्डमा आफू नहरने घोषणा गर्दै रमेश खरेलले डिआइजीबाट राजीनामा दिएका थिए, जसले प्रहरी सङ्गठनमा राजनीतिक हस्तक्षेप हाबी भएको विगतलाई स्मरण गराउँदा यसपटक पनि सत्ताधारी दलका नेताको आशीर्वाद पाउने एआइजी नै 6 महिनाका लागि महानिरीक्षक पदमा पुग्नेछन्। त्यसमा पनि सत्तारूढ प्रमुख दुई दल निकटका व्यक्तिहरू नै आइजिपीको दौडमा देखिँदा कसको दबाब र प्रभावले बढी काम गर्छ त्यो भने हेर्न बाँकी नै छ। योहो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमिल्सिनाका साथ निरज कोइराला, काठमाडौँ।